तपाईँको वडाभित्र यस्तो कार्यक्रम आयोजना भइरहेको छ।
यसरी हामी देवदहको
देवदह प्रेस क्लबले दोस्रो मिडिया फेस्टिभल यो देवदह नगरपालिकाभित्र यति धेरै क्षेत्रहरू थिए, तर पनि स्पेसल तपाईँको वडामा अझ भनौँ यो शरणबारीमा गरिरहेको छ।
हिजोको कुरा गरिरहँदा जुन पर्यटनको सम्भावना छ, हामीले अहिले पनि पर्यटकहरू ल्याउन सकेका छैनौँ।
कस्तो नहुँदैछ यो मिडिया फेस्टिभल अथवा यो सिमी महोत्सव पनि छ, कस्तो नहुँदैछ?
त्यो हिसाबले यहाँ के के पूर्वाधारमा लगानी पनि गर्नुपर्ने छ। त्यो भनौँ हामीले कृषि र पर्यटनको कुरा भनिरहेका छौँ।
एकदम राम्रो महोत्सव यो आयोजना गरेकोमा सर्वप्रथम त म देवदह प्रेस क्लबलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हिजोको डिस्कसन भयो, मलाई थाहा भएन विकासको बारेमा के कुरा आएको थियो भन्ने सन्दर्भमा यहाँ सानो डिस्कसन पनि भयो होला।
म चाहिँ खास देवदह नगरपालिका वडा नम्बर 6 को सचिव र यहीँको चाहिँ शरणबारीको पनि स्थानीयवासी भएको हुनाले एकदम खुसी लागिरहेको छ र यहाँको सिमीलाई चाहिँ यो देवदह प्रेस क्लबले आयोजना गरेको यो चाहिँ जुन चाहिँ महोत्सव यानि कि मिडिया फेस्टिभल भइरहेको छ, यसले चाहिँ आम यो विश्व सामु चाहिँ पुर्याउनेछ भन्ने आशा लिएको छु।
तर हामीले लगानी गरेका छैनौँ। लगानी नगरिकन के कृषि र पर्यटनमा लगानी भएको हुँदैन। आज हामीले त्यो मात्रै भएको भए मात्रै भइरहेछ। कृषि र पर्यटन भनेको आफ्नो घरमा त्यतिले पुग्दैन, त्यसमा लगानी गर्नुपर्छ। लगानी नगरिकन हामीले पूर्वाधारहरू त्यसको कति महत्त्वलाई हामी उजागर गर्न सक्दैनौँ। त्यस कारण यी यहाँ युवा भएकाले यहाँ के महत्त्वका स्थलहरूलाई त्यसको
तपाईँ यहाँको स्थानीय पनि बताउनु भयो, अझ यहाँको स्थानीय तपाईँ सम्भवतः पूर्व पत्रकार पनि हो। यो अब देशभरका आज यो शरणबारी देशको चाहिँ आजको मिडियाको बहस बनिरहेको छ, ओहो देवदहमा पनि यस्तो, शरणबारीमा पनि यस्तो खालको कृषि उत्पादन छ भनेर विभिन्न मिडियाहरूमा पत्रपत्रिकाहरूमा ब्रेकिङ न्युजहरू आइरहेका छन्।
परिवेश संरचना, भौतिक पूर्वाधार जस्तो अर्को कुरा सँगसँगै अर्को अब अर्को हामीसँग अहिले अर्को थप कुरा के विकास भएको छ भने लुम्बिनी बौद्ध विश्वविद्यालय जाने देवदहको डेरी कार्यालय पनि स्थापना भइसकेको छ, जसको उद्देश्य अहिले 96 विद्यार्थी देवदहले उपलब्ध गराएको छ।
अब चाहिँ खास सरकारले चाहिँ यो शरणबारीलाई कसरी हेर्नुपर्छ?
नेपाल सरकारले त्यसलाई
तपाईँ एउटा कर्मचारी पनि हुनुभयो, तपाईँको त्यो कर्मचारीको नजर पनि होला र आफ्नो स्थानीय त छँदैछ।
निर्णय पनि गरिसकेको छ, त्यहाँ भर्खर निर्माण भइसकेको छ।
सरकारले चाहिँ अब शरणबारीलाई ब्रान्डिङ गर्नको लागि स्थानीय तहले चाहिँ कस्तो भूमिका खेल्नु पर्दो रहेछ, के गर्नुपर्छ जस्तो लाग्छ स्थानीयको तर्फबाट तपाईँले चाहिँ?
20,000 विद्यार्थीहरू पढाउने, 16,000 विदेशी विद्यार्थी पढाउने, 4,000 नेपाली विद्यार्थीहरू पढाउने, त्यो ढङ्गले अगाडि बढिरहेको छ। त्यस कारण हामी एकदम पर्यटनको हिसाबले प्रचुर सम्भावना, देवदहको ऐतिहासिक महत्त्व पनि छ।
अवश्य पनि यो चाहिँ हाम्रो विशेष गरी देवदह नगरपालिका वडा नम्बर 6 को यो शरणबारी गाउँ चाहिँ विशेष गरी चाहिँ एकदम टिपिकल चाहिँ एउटा मगर गाउँ पनि हो।
हामीसँग वीर नारायण पनि होइन, वीराङ्गना आरतीको नारी शक्तिको महत्त्व, प्रतापवती, मायादेवी, यशोधरा जस्ता महान नारीहरू जन्म दिएको ठाउँ हो।
यहाँ विशेष गरी मगर जातिको बाहुल्यता रहेको छ। यसलाई चाहिँ विशेष त रूपन्देही जिल्लाबाट नै विगतमा चाहिँ कृषि क्षेत्रको सिमी पकेट एरियाको रूपमा चाहिँ यसलाई चाहिँ विकास गरेर अगाडि बढिरहेको छ।
भगवान् गौतम बुद्धको मावली स्थल हो। त्यो हिसाबले पनि यसको यो ऐतिहासिक महत्त्वको ठाउँ छ। यसलाई हामी पर्यटनका हिसाबले जोड्न सक्छौँ। यसका निम्ति हाम्रो सङ्घीय जागरणको खाँचो पनि छ, लगानीको खाँचो छ, के के पूर्वाधारका कुराहरू पनि गर्नुपर्ने छ।
यसमा चाहिँ स्थानीय निकाय, त्यस्तै गरी कृषिसँग सम्बन्धित विभिन्न कार्यालयहरू, त्यस्तै गरी अरू सरोकारवालाहरूले बुझ्नुपर्ने कुरा के छ भने विशेष गरी यहाँका कृषकहरूको लागि चाहिँ त्यो कृषि उत्पादन गर्नको लागि के चिजको पूर्वाधारको आवश्यकता छ त्यसतर्फ ध्यान दिनु जरुरी छ।
यो ढङ्गले अगाडि बढ्यो भने हामीले सांस्कृतिक रूपमा पर्यटकीय विषयतालाई पनि विकास गर्न सक्छौँ। यसको आध्यात्मिक महत्त्व छ, किनभने मैले अघि विभिन्न के अरे हाम्रा परम्परा संस्कृतिको पनि अलिक कुरा गरेँ, ती कुराहरू हामी रोहिणी नदीसँग जोडेर गरौँ।
यहाँको मुख्य समस्या के छ भने चाहिँ यो अलिकति यो बेमौसमी तरकारी लगायतका कुराहरू गर्नको लागि सिँचाइको अभाव रहेको छ।
त्यसो गर्ने बित्तिकै यसको महत्त्व अझ बढ्छ। किनभने यो एउटा कुरा किन विशेष
हुन त चाहिँ धेर थोर रूपमा यो कृषि हाम्रो देवदह नगरपालिका त्यस्तै गरी अन्य कृषिसँग सम्बन्धित कार्यालयहरूले सहयोग त गरिरहेको छ, तर त्यो चाहिँ पर्याप्त रूपमा चाहिँ भइरहेको छैन।
जस्तो हाम्रो किरातीय राष्ट्रवाद हामीले विभिन्न जस्तो पुरातात्विक स्थलहरू पनि छन्, त्यो ठाउँमा संरक्षणका निम्ति पनि पहुँच भएका समितिहरूले हरेक खालका कामहरू यही हो भन्ने गरेका छन्।
विशेष गरी हाम्रो यो शरणबारीमा तीनवटा टोलहरू रहेका छन्।
र हामी अहिले भूगोलको हिसाबले प्रशासनिक भूगोलमा नवलपरासी, रूपन्देही र हामी विभाजित छौँ।
यो चाहिँ माथिल्लो शरणटाडी, तल्लो शरणटाडी र भट्टीटाडी गरेर तीनवटा टोल छ। यसमध्येमा चाहिँ माथिल्लो शरणबारीमा चाहिँ अलिकति चाहिँ सिँचाइको लागि कमसेकम पनि 6 महिनासम्म त राम्रैसँग चल्छ भने यो तल्लो र भट्टीटाडीमा चाहिँ यो कृषिको पनि कृषि सिँचाइको पनि अलिकति समस्या रहेको छ।
यो चाहिँ त्यो क्रममा पनि बुद्धको चाहिँ मावली स्थल यही हो भन्ने छैन। विभिन्न खालका चाहिँ द्वन्द्वात्मक विषयहरू कृषि विषयमा दावा आपत्तिहरू पनि रहेका छन्।
त्यसलाई चाहिँ विशेष गरी एक नम्बरमा चाहिँ यो कृषिको उत्पादनलाई चाहिँ बढावा दिनको लागि यो कुरालाई एक नम्बरमा ध्यान दिनुपर्छ भने अर्को कुरा चाहिँ पछिल्लो समय चाहिँ यो चाहिँ प्रविधिको युग पनि हो।
त्यसलाई कन्ट्रोल गर्नका लागि कसरी पहल र प्रयत्न भने यो मैले अघि पनि सरकारलाई यो खालि राजधानीको विषयमा बुद्धका आधारका कुराहरू हुनसक्छ। मैले एउटा प्रश्न सन्दर्भ नै मैले बढी जोड गर्न खोजिरहेको छु, किनभने फेरि पनि अलिकति रोहिणी नदी हो।
परम्परागत कृषि प्रणालीलाई चाहिँ अलिकति चाहिँ विस्थापित गर्दै अब चाहिँ हामी आधुनिकीकरणको युगमा चाहिँ विभिन्न कृषि यन्त्रीकरणमा पनि अलिकति यो स्थानीय सरकार लगायत चाहिँ अन्य कृषिसँग सम्बन्धित चाहिँ कार्यालयहरूले चाहिँ यसतर्फ चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्छ।
रोहिणी नदीको बुद्ध सम्पूर्ण भाग देवदह हो। राजधानी चाहिँ के छ भने राजा भिडुम्बले, कोसल नरेश भिडुम्बले यो शाक्य राज्यमाथि आक्रमण गर्दा
र अरू समस्या त के छ भने विशेष गरी यहाँको चाहिँ समुदाय अलिकति चाहिँ यो शिक्षामा चाहिँ अलिकति कमजोर, अलिक पुरानो मानसिकता भएका र पुराना चाहिँ व्यक्तिहरू रहेका छन् र आधुनिक पछिल्ला चाहिँ पुस्ताका चाहिँ युवाहरू विशेष गरी विदेश पलायन हुने अवस्था रहेको छ।
त्यहाँ शाक्यहरू भागाभाग गर्दाखेरि त्यहाँ कोलिय प्रतीकार एउटा लिपिकारहरू जुन भानु पर्ने त्यसरी गर्दा त्यसले गर्दाखेरि पछि जस्तो अहिले पण्डितपुरको कुरा चर्चा पनि आएको छ, त्यहाँ के के ऐतिहासिक कुराहरू मिलेका पनि छन्। फेरि पण्डितपुर हिजोले एउटै हुवा पनि हो। आज के अरे हामी परासीहरू बन्दी भनिरहेका छौँ, यो अहिलेको बेसमा हो, पछिल्लो कालखण्डमा निर्माण भएका यी प्रशासनिक संरचना हो।
त्यसैले चाहिँ यसमा चाहिँ अलिकति यो जनचेतना, यो कृषिसँग सम्बन्धित विभिन्न तालिमहरू अनि त्यसपछि टेक्निकल कुराहरूलाई पनि अलिकति चाहिँ जोड दिएर अगाडि बढ्यो भने अवश्य पनि यो चाहिँ कृषि क्षेत्रमा अझै टेवा पुग्नेछ भन्ने मलाई लाग्छ।
हिजो यो समग्रमा कोलिय राज्य हो। त्यो पण्डितपुरै तपाईँ चाहिँ हामीले उपमाना गर्नुपर्ने केही छैन, त्यति छायासम्म गर्नुपर्ने छैन, किनभने त्यो ठ्याक्कै त्यो देवदहसँगै जोडिएको हुवा छ।
हस्, धन्यवाद।
धन्यवाद।
अहिलेको हाम्रो।